अब बालेन शाहले यतिखेर काठमाडौँको नयाँ मुहार फेर्दै गर्ने क्रममा निश्चय नै हो होइन। अब जस्तो मुहार फेर्ने क्रममा केही कुराहरू हिजोदेखि सरकारी जग्गा जमिनहरू कब्जा गरेर त्यहाँनिरबाट भाडा खाना पल्केका तत्त्वहरूलाई यतिखेर ठुलो पीडा भएको छ, छटपटिरहनु भएको छ। यतिखेर नदी नै बेपत्ता बनाएर त्यो माथि भवन बनाएर गगनचुम्बी भवनहरू बनाएर बस्नेहरूलाई धेरै डाहा भएको छ। यतिखेर उहाँहरूलाई अत्यास लागेको छ। अब कर उठाउने क्रममा पनि यतिखेर वर्षौँदेखि कर नतिरेर बसेकाहरूलाई अब बालेन शाहले एउटा कर तिर्नुपर्छ भन्ने दायराका कुरा गर्दा आत्तिका पनि हुनसक्छ हुन्छ। अब हेर्नुहोस्, बालेनजीकै हकमा पनि फोहोर मैलामा ठुलै राजनीति गर्न खोजेका थिए नि त दलहरूले।
हो।
अब हुँदैन, यो हुँदैन, अब यहाँबाट यो चाहिँ पार लाग्दैन भनेपछि बल्ल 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 घुँडा टेकेर केही समय चाहिँ अलिकति वातावरण हो कि जस्तो बनाएका छन्। उपत्यकाभित्रको एउटा सांसद जो हेर्नुहोस् काठमाडौँ महानगरपालिकाको प्रमुख भन्ने बित्तिकै अरू उपत्यकामा गाँसिएका 12वटा नगरपालिका पनि ठेक्का लिनुपर्छ क्या। यी 12वटा नगरपालिकालाई पनि बजेट दिने व्यवस्था गर्छ काठमाडौँ महानगरपालिकाले। त्यो त्यहाँको फोहोर व्यवस्थापन अरू नगरपालिकाले कर सर उठाउँछन्, सबै चलाउँछन्, तर फोहोरको व्यवस्थापन चाहिँ काठमाडौँ महानगरपालिकाले गरिदिनुपर्छ क्या। तर काठमाडौँमै रहेका एउटा सांसद, पूर्व सांसद हुन्, जसले भनिरहेको छ, धम्की दिइरहेका छ क्या, यसो गर्छु उसो गर्छु। संसदमा रोहिलो पनि चिच्चाए उनले। त्यो रोहिलो के का लागि भन्दाखेरि चाहिँ कुनै पनि ठेकदारबाट परिचालित थिए, देखिएको अवस्था हो नि त। त्यसैले गर्दाखेरि यस्ता तत्त्वहरूको कारणले गर्दाखेरि बालेन शाह वा हर्क साम्पाङ जस्ता व्यक्तिहरूलाई जुन किसिमको असफल बनाउने जुन किसिमको कुचेष्टा रचिएको छ त्यो निश्चय रूपमा सफल हुन सक्दैन। बालेन शाहको हकमा काठमाडौँका जस्ता चेतनशील मतदाता चाहिँ देशका अरू भागमा पनि भइदिए हुन्थ्यो भन्ने कामना निश्चय नै हुनुपर्छ होइन। जसरी यतिखेर धरानमा हर्क साम्पाङजी हुनुभयो, धनगढीमा पनि स्वतन्त्रले गोपाल हमालजीले पनि जुन किसिमको देखाउनु भएको छ होइन।
गोपाल हमाल।
अब सबैतिर त्यो क्षेत्रको रिजल्ट आउँछ भन्ने होइन, किनकि बालेन शाहको पछाडि
तर उहाँहरूले पाएको लोकप्रियता देखेर अहिले धेरैजना चाहिँ स्वतन्त्रतिर ढल्किएका छन् अथवा स्वतन्त्र उम्मेदवार बनेका छन्।
होइन, बालेनको चुनाव निर्वाचनमा निर्वाचित भइरहँदा बालेन शाहको पछाडि टिम थियो क्या। साम्पाङ र बालेन शाहको जुहारी पनि सुरु भयो, केही समय जुहारी पनि देख्यौँ हामीले। त्यो जुहारी तर के हो भने उहाँहरूले स्वतन्त्रताको लागि एउटा एकता बन्नुपर्छ, उहाँहरूले देशको लागि सन्देश दिनुपर्छ, उहाँहरूको जुहारी होइन एकदमै।
विकासको प्रतिस्पर्धा।
उहाँहरूको बिचमा जुहारी बनेर कसैलाई हँसिलो पाटो बनिदिनु हुँदैन। उहाँहरू भनेको अबको लागि अबका उहाँहरूको यो जनताको वास्तविक प्रतिनिधिको रूपमा रहने व्यवस्था उहाँले सोधिदिनुपर्छ। उहाँहरूको बिचमा जुहारी होइन, जनताले त्यो खोजेका होइनन्। उहाँ विकास प्रेमी हुनुहुन्छ। बालेनले त हुन त 2 वर्षपछि म पनि विकासमा आउँछु भनेर उनले बोलेका छन् होला, आशा ल्याउँ। बालेनजीले त्यो अवस्था सिर्जना भयो भने बालेनजीलाई पनि सलाम भन्नुपर्छ। आज हाम्रा धाराहरूमा हामीले हावाको पैसा तिर्छौँ काठमाडौँभित्र, त्यो अवस्था छ। अब त्यो अवस्थाबाट कम्तीमा हाम्रा धाराहरूमा पानी आइदियोस्। मेलम्ची भनेको चाहिँ वर्षको 3 महिना खाना पाइँदो रहेछ क्या। 3 महिना पछि त धारा त छैन, 9 महिनासम्म बन्द फेरि होइन।
बन्द छ।
अब बन्द हुन्छ भने अब आउला यो कार्तिक मङ्सिरतिर कताखेर आउँछ क्यारे होइन। यसो मङ्सिर पुस माघ फागुनतिर आउँछ होला, चैतबाट लागेपछि फेरि बर्खा लागि सुरु भइहाल्यो होइन। फेरि हाम्रो धारा फेरि त्यस्तै हो क्या, स्वा गर्छ, मिटर चाहिँ घुम्छ फेरि होइन। त्यो क्रम चाहिँ बन्न सक्छ, त्यो अवस्था रहन सक्छ। अहिलेको अवस्था भनेको चाहिँ बालेन शाहको हकमा पनि विकासको एउटा गति बनिदियोस्। अब बालेन शाहले यतिखेर नीति बनाउने क्रममा छु भनेका छन्।
नमस्कार आदरणीय दर्शकहरू, यति बेला तपाईँ अहिले स्क्रिनमा देखिरहनु भएको छ सागर थापालाई। विशेष गरी आज हामी चाहिँ समसामयिक विषयमा रहेर राजनीतिक पृष्ठभूमिका अथवा राजनीतिक कुराकानी गर्नेछौँ। सागर सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुर सर, अहिले नेपाली राजनीतिमा मङ्सिर 4 नजिक आउँदैछ। राजनीतिक वृत्तमा चाहिँ अहिले उथल पुथल जस्तै आएको छ। कोही स्वतन्त्रता उठ्ने, कोही कताबाट उठ्ने, कोही कसरी उठ्ने, होइन, कसले टिकट पायो कसले पाएन, यावत कुराहरू आइरहेको छ। तपाईँले नेपाली राजनीतिलाई कतिको नजिकबाट हेरिरहनु भएको छ, कसरी बुझिरहनु भएको छ?
प्रश्नका लागि सबभन्दा पहिला धन्यवाद। विशेष गरी नेपाली राजनीतिमा यतिखेर साँच्चै नै भन्नुपर्छ बुवासाहरूले को ढङ्गले एकपछि अर्को कतिखेर के पो बिहायो भनेर आउने कुराहरूको क्रम बनिरहेको छ। यतिखेर छिटछिटो राजनीतिमा लगभग सोसल मिडियामा चाहिँ लगभग 5-5 मिनटमा नयाँ नयाँ तरङ्गहरू आइरहेको छ। यतिखेर नेकपा एमालेका कुराहरू आएको छ, भीम रावलजीका कुराहरू पनि आइसकेको छ बजारमा। त्यसै गरी नेपाली काङ्ग्रेसले पनि कतिपय क्षेत्रमा नेपाली काङ्ग्रेसभित्र विद्रोहका आवाजहरू उठेको छ। घनश्याम भूषाल एमालेकाले त उहाँले पार्टी नै त्याग्नु भएको कुराहरू पनि आइसकेको छ।
स्वतन्त्र उम्मेदवारी घोषणा गरिसक्नुभयो रूपन्देही एकबाट उहाँले।
एकदमै गङ्गा चौधरीजी जस्ता मान्छेहरूले पनि पार्टी त्यागेका कुराहरू आइसकेको छ। अब यतिखेर उथलपुथलका कुराहरू छन्। भर्खरै मात्र अपहरण गरेर आफूले सत्ताको दुरुपयोग गरेका मान्छेलाई निर्वाचन क्षेत्र पनि जिम्मा लगाइसकेको अवस्था छ। कतिले उम्मेदवार भएँ भनेर ढ्वाङ पिट्नुभयो, उम्मेदवार हुन नपाएको पीडा पनि एकातिर छँदैछ, छताछुल्ल अवस्थामा देखिएको छ। त्यसैले गर्दाखेरि कतिपय हुने क्रममा हुन्थ्यो, कतिपय हुँदा हुनु खोज्दा खोज्दै पनि उहाँहरू चिप्लिनु भएको छ। सायद दसैँको यो बर्खातले पनि हुनसक्छ, नेताहरूको बुद्धिले पनि हुनसक्छ।
अलिकति पछिल्लो समयको यो हेर्दा चाहिँ योभन्दा अगाडिका चुनाव, स्थानीय चुनावमा चाहिँ हर्क साम्पाङ र बालेन शाहले जितेर लोकप्रियता हासिल गरिसके पछाडि सबै स्वतन्त्र उम्मेदवार बन्ने एउटा लालचीतिर ढल्केको हो कि जस्तो देखियो नि सर। त्यही भएर चाहिँ कोही पार्टी परित्याग गर्ने, कोही नमिले जस्तो गर्ने, कोही बाजे जस्तो गर्ने, कोही कुटे जस्तो गर्ने, कोही रुए जस्तो गर्ने, यो भएको त होइन।
होइन, एउटा कुरा एकदमै महत्त्वपूर्ण ग्रहण भयो। बालेन शाहको हकमा काठमाडौँका जस्ता चेतनशील मतदाता चाहिँ देशका अरू भागमा पनि भइदिए हुन्थ्यो भन्ने कामना निश्चय नै हुनुपर्छ होइन। जसरी यतिखेर धरानमा हर्क साम्पाङजी हुनुभयो, धनगढीमा पनि स्वतन्त्रले गोपाल हमालजीले पनि जुन किसिमको देखाउनु भएको छ होइन।
गोपाल हमाल।
अब सबैतिर त्यो क्षेत्रको रिजल्ट आउँछ भन्ने होइन, किनकि बालेन शाहको पछाडि
तर उहाँहरूले पाएको लोकप्रियता देखेर अहिले धेरैजना चाहिँ स्वतन्त्रतिर ढल्किएका छन् अथवा स्वतन्त्र उम्मेदवार बनेका छन्।
होइन, बालेनको चुनाव निर्वाचनमा निर्वाचित भइरहँदा बालेन शाहको पछाडि टिम थियो क्या, त्यो सामान्य अवस्थाको होइन, एउटा ठुलो टिम थियो। जनप्रशासनिक अनुभवका भीम उपाध्याय जस्ता एउटा विज्ञहरूको एउटा टिम थियो, उनलाई त्यो निर्वाचन जिताउनका लागि एउटा ठुलो समूह सक्रिय थियो। अर्को चाहिँ त्यही अवस्थाको रमैया देख्नु भएको छ तपाईँहरूले, प्रष्ट रूपमा छ त, यहाँ चिच्याइरहेका छन्, रोइरहेका छन्, रोइलो छ, अनेक गरेका छन्, स्वतन्त्रका नाममा बालेन शाह र हर्क साम्पाङ बन्न खोजिरहेका छन्। यिनका हिजोका विगतका पृष्ठभूमि बुझेका छन् क्या मतदाताले, यिनलाई विगतमा नचिनेका हुन् भने, यिनीहरूका रवैया विगतमा नबुझेका हुन् र भने मतदाताले बुझेका छन्। त्यसैले गर्दा यिनले जस्तो सुकी नामका भुवासाहरूका जस्तो सुकी भूबनोट बनेर आए पनि हर्क साम्पाङ बालेन शाह जस्तो हुन निश्चय नै सक्दैनन् र हुने अवस्था पनि होइन।
तर हर्क साम्पाङ र बालेन शाहले यति राम्रो काम गर्दा गर्दै पनि लोकप्रियता हुँदा हुँदै पनि विरोध त धेरै आएका छन् नि सर। उहाँले त धेरै विरोध गरेको छ। के राजनीतिक पार्टीको नहुनुको पीडा हो कि यो, अथवा चाहिँ कुण्ठा हो कि, किन विरोध गर्छ सर यस्ता विरोधीहरूले चाहिँ?
यस्तो छ, अब बालेन शाहले यतिखेर काठमाडौँको नयाँ मुहार फेर्दै गर्ने क्रममा निश्चय नै हो होइन। अब जस्तो मुहार फेर्ने क्रममा केही कुराहरू हिजोदेखि सरकारी जग्गा जमिनहरू कब्जा गरेर त्यहाँनिरबाट भाडा खाना पल्केका तत्त्वहरूलाई यतिखेर ठुलो पीडा भएको छ, छटपटिरहनु भएको छ। यतिखेर नदी नै बेपत्ता बनाएर त्यो माथि भवन बनाएर गगनचुम्बी भवनहरू बनाएर बस्नेहरूलाई धेरै डाहा भएको छ। यतिखेर उहाँहरूलाई अत्यास लागेको छ। अब कर उठाउने क्रममा पनि यतिखेर वर्षौँदेखि कर नतिरेर बसेकाहरूलाई अब बालेन शाहले एउटा कर तिर्नुपर्छ भन्ने दायराका कुरा गर्दा आत्तिका पनि हुन सक्छन्, त्यसैले त्यहाँनिर विद्रोह हुन्छ। अब हेर्नुहोस्, बालेनजीकै हकमा पनि फोहोर मैलामा ठुलै राजनीति गर्न खोजेका थिए नि त दलहरूले। अब हुँदैन, यो हुँदैन, अब यहाँबाट यो चाहिँ पार लाग्दैन भनेपछि बल्ल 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 घुँडा टेकेर केही समय चाहिँ अलिकति वातावरण हो कि जस्तो बनाएका छन्। तर यिनका गतिविधिले हेर्दाखेरि अब यिनीहरूले भनिरहेका छन्। अब यतिखेर हुँदा त उपत्यकाभित्रको एउटा सांसद जो हेर्नुहोस् काठमाडौँ महानगरपालिकाको प्रमुख भन्ने बित्तिकै अरू उपत्यकामा गाँसिएका 12वटा नगरपालिका पनि ठेक्का लिनुपर्छ क्या। यी 12वटा नगरपालिकालाई पनि बजेट दिने व्यवस्था गर्छ काठमाडौँ महानगरपालिकाले। त्यो त्यहाँको फोहोर व्यवस्थापन अरू नगरपालिकाले कर सर उठाउँछन्, सबै चलाउँछन्, तर फोहोरको व्यवस्थापन चाहिँ काठमाडौँ महानगरपालिकाले गरिदिनुपर्छ क्या। तर काठमाडौँमै रहेका एउटा सांसद, पूर्व सांसद हुन्, जसले भनिरहेको छ, धम्की दिइरहेका छ क्या, यसो गर्छु उसो गर्छु। संसदमा रोहिलो पनि चिच्चाए उनले। त्यो रोहिलो के का लागि भन्दाखेरि चाहिँ कुनै पनि ठेकदारबाट परिचालित थिए, देखिएको अवस्था हो नि त। त्यसैले गर्दाखेरि यस्ता तत्त्वहरूको कारणले गर्दाखेरि बालेन शाह वा हर्क साम्पाङ जस्ता व्यक्तिहरूलाई जुन किसिमको असफल बनाउने जुन किसिमको कुचेष्टा रचिएको छ त्यो निश्चय रूपमा सफल हुन सक्दैन। हर्क साम्पाङ र बालेन शाहको जुहारी पनि सुरु भयो, केही समय जुहारी पनि देख्यौँ हामीले। त्यो जुहारी तर के हो भने उहाँहरूले स्वतन्त्रताको लागि एउटा एकता बन्नुपर्छ, उहाँहरूले देशको लागि सन्देश दिनुपर्छ। उहाँहरूको जुहारी होइन, एकदमै उहाँहरूको बिचमा जुहारी बनेर कसैलाई हँसिलो पाटो बनिदिनु हुँदैन।
विकासको प्रतिस्पर्धा।
उहाँहरू भनेको अबको लागि अबका उहाँहरूको यो जनताको वास्तविक प्रतिनिधिको रूपमा रहने व्यवस्था उहाँले सोधिदिनुपर्छ। उहाँहरूको बिचमा जुहारी होइन, जनताले त्यो खोजेका होइनन्। उहाँ विकास प्रेमी हुनुहुन्छ। बालेनले त हुन त 2 वर्षपछि म पनि विकासमा आउँछु भनेर उनले बोलेका छन् होला, आशा ल्याउँ बालेनजीले त्यो अवस्था सिर्जना भयो भने बालेनजीलाई पनि सलाम भन्नुपर्छ। आज हाम्रा धाराहरूमा हामीले हावाको पैसा तिर्छौँ काठमाडौँभित्र, त्यो अवस्था छ। अब त्यो अवस्थाबाट कम्तीमा हाम्रा धाराहरूमा पानी आइदियोस्। मेलम्ची भनेको चाहिँ वर्षको 3 महिना खाना पाइँदो रहेछ क्या, 3 महिना पछि त धारा त छैन, 9 महिनासम्म बन्द फेरि होइन।
बन्द छ।
अब बन्द हुन्छ भने अब आउला यो कार्तिक मङ्सिरतिर कताखेर आउँछ क्यारे होइन, यसो मङ्सिर पुस माघ फागुनतिर आउँछ होला, चैतबाट लागेपछि फेरि बर्खा लागि सुरु भइहाल्यो होइन, फेरि हाम्रो धारा फेरि त्यस्तै हो क्या, स्वा गर्छ मिटर चाहिँ घुम्छ फेरि होइन। त्यो क्रम चाहिँ बन्न सक्छ, त्यो अवस्था रहन सक्छ। अहिलेको अवस्था भनेको चाहिँ बालेन शाहको हकमा पनि विकासको एउटा गति बनिदियोस्। अब बालेन शाहले यतिखेर नीति बनाउने क्रममा छु भनेका छन्।
जस्तै अहिले बालेन शाहले टुकुचा उत्खनन गरिरहेको छ, खोजिरहेको छ, तर यसमा चाहिँ स्थानीयको विरोध आएको छ। अस्ति यहाँ कोर एरियामा पनि एउटा सामुदायिक भवन भत्काउनु भयो, त्यहाँ पनि विरोध आएको थियो। र कतिपयले के भन्छन् भने बालेन शाहले भत्काउनु मात्रै जाने, पुनर्निर्माणको काम गर्न चाहिँ जानेको छ कि छैन है भनेर आशंका गरेका छन् के।
यो त कस्तो रह्यो भने विवाह गरेर ल्याएको श्रीमती गर्भवती त भइन् होइन, अब छोरो जन्मन्छ कि छोरी जन्मन्छ, छोरो जन्मेन भने त म त मान्दिनँ, यो मेरो होइन गर्भ भनेर भन्ने हो कि भन्ने किसिमको चर्चा पनि भएको हुनसक्छ। सायद बालेनजीले अहिले काम गर्ने क्रममा चाहिँ बालेनजीले अब कुनै चिज चाहिँ बनाउनका लागि पूर्वाधारका आधारहरू बन्नुपर्छ, त्यो बनाउने क्रममा भएको हुनाले यतिखेर अब विरोध गर्ने कुराहरू हेर्नुहोस्, अस्तिसम्म तिनै मेयरका प्रत्याशी रहेर बालेनको गाडीमा झुन्डेर पनि आफूले पनि यसो दुई चारवटा माला पाइहाल्छु कुनै यसो टाउको थाप्ने अहिले विरोधमा आएको देखेको छौँ होइन। किनकि अहिले यसो विरोध सिरोध गऱ्यो भने यसो चर्चामा पाइन्छ कि भन्नेहरू पनि छन्। हुन त ती चर्चामा पाइन्छ भन्ने मान्छेले चाहिँ तपाईँहरूलाई एउटा नयाँ कुरा के खोलौँ भने तिनका बारेमा हामीले पनि खोजबिन गरेका छौँ। पृथ्वीनारायण शाहका तस्बिर जलाउनु पनि तिनै नै हुन् क्या, त्यस्ता मान्छेहरू हुन्, त्यस्ता तत्त्वहरू पनि अहिले सक्रिय छन् बालेनका विरुद्धमा। राष्ट्रवादी आन्दोलनमा उसले एउटा आफ्नो उपज बनायो भनेर आत्तिएका पनि हुन सक्छन्। अथवा हिजोसम्म के थियो भन्दाखेरि तपाईँ हामीले देख्यौँ काठमाडौँ महानगरपालिकाको नतिजा आइरहँदाखेरि चाहिँ अब कोर क्षेत्र गएपछि हामीले देखाइदिन्छौँ, ए हामीले देखाइन्छौँ भन्दाखेरि झन्डै देखाए 20,000कै अन्तरले देखाए होइन। त्यसैले गर्दा अब कोर क्षेत्र भनेको चाहिँ हाम्रो हो भन्नेहरू पनि नहुन सक्छ। त्यसैले गर्दाखेरि काठमाडौँ महानगरपालिकाको वडा कार्यालय भत्किएको हो क्या, त्यो वडा कार्यालय काठमाडौँ महानगर
तर वडा कार्यालय त त्यसको इतिहास हेर्दा वडा कार्यालय त पछि त्यहाँ बस्नु दिएको रहेछ। बसेर स्थानीय श्रम स्रोतबाट चाहिँ त्यो एउटा स्थानीय सामुदायिक भवन बनाइएको रहेछ, त्यहाँ चाहिँ स्थानीयले नै उपभोग गर्दो रहेछ।
होइन। अब त्यो स्थानीयले उपयोग गरेका कुराहरू सबै किसिमका भत्काउनु हुन्न भन्ने कुरा होइन। अब त्यहाँनिर कतिपय कुराहरू अध्ययनको क्रममा होला। त्यहाँ बालेनजीको पछाडि टिम छ क्या, टिमले काठमाडौँ महानगरपालिका बालेन शाह व्यक्ति गएर डोजर बोकेर गएर, अहिले त हुन त काठमाडौँमा डोजर यसो कुदेको भने बालेन शाह आयो बालेन शाह आयो पनि भन्छन् क्या, भन्न त भन्ने रमाइलो गर्छन् धेरैले। तर बालेन शाहको त्यो उपस्थिति भन्दा नि काठमाडौँ महानगरपालिकाको नीतिगत रूपमा भत्काएका हुनसक्छ। अब जहाँसम्म यस्ता विरोधहरूले केही पनि अर्थ राख्दैन। हुन त हेर्नुहोस्, अब टुकुचाला उत्खनन गरिसकेपछि आत्तिएका मान्छेहरू अदालत पुगेका छन्, चिच्याइरहेका छन्, कराइरहेका छन्, रोइलो पनि छ नि, धेरैलाई रोइलो पनि भएको छ। अब त्यस कारणले गर्दाखेरि काम विकास भनेको पूर्वाधार बन्ने हो, पूर्वाधार बनेपछि विकास बन्छ, त्यो आशा राखौँ हामीले। किनभने बालेन शाहकै एउटा भनाइ छ, जसरी अहिलेको हामीले धर्रा भनिरहन्छौँ त्यो धर्रा धर्रा होइन है, यो चाहिँ कङ्क्रिटहरूको एउटा ठुलो सुमेरु हो होइन, टावर हो भन्ने उनको भनाइ छ।
सेतो टावर।
त्यसमा दम छ नि होइन र भन्नुहोस् न। छिमेक भयो जस्तो सुर्की र माटोबाट बनेको कत्रो थियो, त्यो भीमसेन स्तम्भ जुन भनिएको धर्रा थियो त्यो पो धर्रा हो त। अहिलेको त त्यो त स्ट्रक्चर त त्यो किसिमको वास्तविकता त हो नि। त्यसैले गर्दाखेरि एउटा पढे लेखेको एउटा राम्रो ज्ञान भएको मान्छेले काम गर्ने क्रममा हो। अब यो काम गर्ने क्रममा चाहिँ एउटा कुरा के भन्छन् भने के भयो हात्ती लम्कँदै गर्छ, केले केलाई पिछा गर्दै गर्छ, केही पनि फरक पर्दैन क्या।
हजार कुत्ते भुक्ते भी हात्ती चले बजार।
मैले कुत्ता नभनौँ, त्यो अर्को शब्द सापट्या त्यही राखेँ। र अब त्यो केले भुक्छ केले के गर्छ होइन, तर पनि बालेनजी अगाडि बढ्दै हुनुहुन्छ। बालेनजीका पछाडि के के चिच्याउँछ चिच्याउन दिनुहोस्।
तर कतिपयले कसरी चाहिँ विश्लेषण गरेका छन् भने बालेन शाह चाहिँ यहाँका स्थानीय, यहाँका रैथाने नेवारको संस्कृति विरुद्ध चाहिँ यहाँका रैथानेका विरुद्ध लागे भनेर पो विश्लेषण गरेका छन् त सर।
एकदमै राम्रो प्रश्न उठाउनु भयो। यो इन्द्रजात्रा भनेको रैथाने हो कि कसको हो त? इन्द्रजात्रामा बालेन शाहको उपस्थित भए राष्ट्रपति र प्रधानमन्त्री प्लब होइन, बालेन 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 भन्दाखेरि राष्ट्रपति एकता अर्कोतिर अर्कोतिर, त्यो स्थानीय होइन नि भने, कोर क्षेत्रमा भएको होइन, हनुमान ढोकाकै बाहिर बाहिर पठाइदिइसकेको हो भने। त्यसैले गर्दाखेरि संस्कृति कसैको पेवा होइन, संस्कृति नेपाली हामी सबैको साझा साझा धरोहर हो, हामी सबैको सम्पत्ति हो। त्यसैले गर्दाखेरि त्यहाँनिर जात विशेषको कुरा होइन, कसको कसको पर्व इन्द्रजात्रा भनेको चाहिँ के यहीँकै मात्र मान्छेको पेवा हो। त्यसैले गर्दाखेरि यो पेवा होइन, यो संस्कृति भनेको हामी सबैको साझा सम्पत्ति हो। यो साझा संस्कृति भनेको तपाईँ हामी सबैले संरक्षण गर्ने हो। यहाँनिर के तामाङ, के राई, के लिम्बू, के गुरुङ, के नेवार, के छेत्री, के बाहुन, सबैको साझा हो होइन। हाम्रो संस्कृति हाम्रो परम्परा होइन। अब कसैले पेवा सम्झिन्छन् भने त्यो भुल हो, त्यो रवैया भुल त देख्न पाइन्छ क्या। अब सुतेको बेलामा के के पो देख्छन्, सपना दिउँसै देखेका सपनालाई कहाँ पो पुरा हुन्छ र, दिउँसै देख्न पाइन्छ सबैले।
हस् सर, यहाँले आफ्नो विचारको लागि, समयको लागि धेरै धेरै धन्यवाद। Thank you sir.
एकदमै अब यतिखेर हर्क साम्पाङको विषयलाई वा बालेनजीको अथवा हामीले हमालजीको, दीपक हमालजीको विषयमा जुन स्वतन्त्र उम्मेदवारले निर्वाचित हुनुभयो, मङ्सिर 4 गते बुवासाहरूले स्वतन्त्रका नाम लिएर फेरि पनि नेपाली जनतालाई गुमराह राख्दै बुवासाहरूले स्वतन्त्रको खोल ओढेर नेपाली जनतालाई झुक्काउनलाई तपाईँको हाम्रो दैलोमा आउँदैछन्। त्यसैले स्वतन्त्र पनि स्वतन्त्र रूपमा चिन्ने वातावरण बनाओस्। कसैले झ्याप्प लाउँदैमा, मुन्द्रा लाउँदैमा, चिच्याउँदैमा आएर कसैले अन्तर्राष्ट्रिय रूपमा कहीँबाट चन्दा असुल्ने नियतका साथ पनि धेरै स्वतन्त्र रूपमा तपाईँ हाम्रो ढोकाहरूमा आउँदैछन्। वास्तविक स्वतन्त्र चिनौँ र मतदान गरौँ, उहाँहरूलाई विवेकपूर्ण निर्णय गरौँ। नाम मात्रको गरेर हुँदैन। तपाईँ हाम्रो साझा रूपमा तपाईँ हामीले यसो आफ्नो प्रतिनिधि भन्न पनि सुहाउँदो किसिमको मान्छे बनिदिउन्, तिनलाई मात्र मतदान गरौँ भन्ने आग्रह गर्दै समय दिनुभयो तपाईँहरू।